बाढी तथा पहिरोका कारण देशभरमा 31,113 जना प्रभावित। बेपत्ताहरुको शीघ्र खोजी गरी उपचार तथा तत्काल राहतको व्यवस्था गर्न सरकारलाई समितिको निर्देशन। विदेशमा काम गरी स्वदेश फर्किएर व्यवसाय गर्ने 6 उद्यमीलाई सरकारद्वारा सम्मान। देशमै रोजगारीको प्रशस्त सम्भावना रहेको मन्त्री विष्टको भनाई। र नेपालको विकासका लागि अहिलेको समय उपयुक्त रहेको प्रधानमन्त्री ओलीको भनाई। देशलाई उच्च प्राथमिकतामा राख्नेहरु सरकारमा भएको दावी।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अविरल वर्षापछि आएको बाढी तथा पहिरोका कारण 31,113 जना प्रभावित भएको छ। बाढी तथा पहिरोका कारण देशभरमा 48 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। आइतबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सदस्यहरूले विगत केही दिनदेखिको अविरल वर्षाका कारण जनधनको क्षतिबारे चासो व्यक्त गरेका छन्। उक्त छलफलमा समितिका सदस्यहरूले तराईमा भएको जनधनको क्षतिप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा सदस्यहरूले कमला नदीको पानीले प्रत्येक वर्ष वितण्डा मचाउने र कोशीको बाँधमा भारतीय पक्षको एकतर्फी अधिकार रहेकोले कूटनीतिक पहलको आवश्यकता रहेको बताएका छन्।
अब अहिले दुईटा समस्या त्यहाँ देखियो। खास गरी मेरै क्षेत्रमा सिराहा जिल्लाको कल्याणपुर नगरपालिकामा एउटा त कमला नदीको पानी कतिखेर त्यो बाँध तोड्ला भन्ने एउटा त्रास ठुलो त्यो भयो भने त पुरै त्यो गाउँको गाउँ हजुरको बगाइदिन्छ त्यो स्थिति। र अर्को त्यो घुर्मी नदी त्यो टापु जस्तो भएको छ, दुईतिरबाट नदी घेरेको, त्यो बिचमा गाउँ र त्यहाँ अहिले पुरै घरहरूमा यहाँ यतिसम्म पानी छ, त्यो 10 फिट 5 फिट पानी छ, त्यहाँ खानासाना बनाउने स्थिति छैन। अब जसको त्यो पक्की घर छ त्यो छतमाथि या कुनै त्यस्तो अग्लो ठाउँमा राखेको छ। मलाई लाग्छ अहिले राहतको अलिकति व्यवस्थापन गर्न सक्यो भने एउटा तत्काल, मतलब त्यो भोकै भएको स्थिति छ त्यहाँ। अब मेडिकल टोलीलाई पठाएर भोलि त्यो हैजाको रूपमा त्यो नहोस्, विस्तार नहोस्, त्यो हेर्नुपर्नेछ। अर्को कुरा बाँधहरू जुन पानीको बहावले थप क्षति नगरोस् त्यसको लागि हामीसँग के तयारी छ त्यतातिर अलिकति ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु।
विपद व्यवस्थापन चाहिँ अहिले मात्रै आयो होइन कि सालै पछि आउँछ। पोहोर पनि हामी यहीँ बसेर छलफल गऱ्यौँ, यसै गरी आए, जीवधनको क्षति भयो, मान्छेले मरे। हामी चाहिँ यसको प्रिकसन अगाडि नै यसको पूर्व अनुमान र तयारी किन गर्दैनौँ, एउटा प्रश्न र जिज्ञासा चाहिँ छ। र आजको घडीमा आउँदा चाहिँ भयावह छ पहिलाको भन्दा। पहाडतर्फ जाँदा ल्यान्डस्लाइड छ, यहाँ आउँदा डुबिरहेछ। यसको मेन कारण चाहिँ अघि नै आइसक्यो, भारतको एकतर्फी बनाएका बाँधहरू। हामी कूटनीति पहल किन गर्दैनौँ? रौतहटको 10 गजाको बाँधले आज के छ, गौडदेखि थुप्रै बगिरहेको हामी दृश्य यहीँ बसेर देखिरहेका छौँ। अघि न भर्खर भन्नुभएको छ सिराको कमला नदी, त्यस्तै म त मोरङमा छु, कोशीको बहाव अहिले ढोका खोलिया छ भन्ने। जब चाहिँ बाढी आउँछ, जब डुब्छ तब मात्र कुरा गरेर ढोका खोल्ने पहल कदमी गर्ने हो कि यो समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्नको लागि सरकारले पहल गर्नुपर्छ कि पर्दैन? दोस्रो कुरा चाहिँ अहिले के छ भने सङ्क्रमण बढ्ने भयावह अवस्था छ। घाइतेहरूलाई कहाँ उपचार भइरहेछ होइन, काठमाडौँ लिएर गरिरहेछ कि हेलिकप्टरले मात्रै कति यथार्थ र वास्तविकता होला। अर्को पुनर्स्थापनाको कुरा पनि छ।
बाढी तथा पहिरोले भएको जनधनको क्षतिबारे जानकारी दिँदै गृहमन्त्री रामबहादुर थापाले 48 जनाको मृत्यु, 25 घाइते, 32 जना बेपत्ता र देशभरि 31,113 जना प्रभावित भएको जानकारी दिनुभएको छ। गृहमन्त्री थापाले सम्पूर्ण स्रोत परिचालन गरी उद्धार तथा राहतका काम भइरहेको जानकारी दिनुभयो।
विगत 4 दिनदेखि देशका विभिन्न भागहरूमा परेको अविरल वर्षाका कारण विपदको दुखद घटनामा 28 जिल्लाहरू प्रभावित भई हालसम्म 45 जना व्यक्तिहरूको मृत्यु भइसकेको, 32 जना बेपत्ता भएको 29 जना व्यक्तिहरू घाइते भएको, 33,113 जना व्यक्तिहरू प्रभावित भएको विवरण सुरक्षा निकाय तथा जिल्ला प्रशासन कार्यालयबाट प्राप्त भएको छ। हालसम्म हवाई, जल तथा स्थल मार्गको माध्यमबाट 2156 जना व्यक्तिहरूलाई उद्धार गरिएको छ। घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको र प्रभावित व्यक्तिहरूलाई सुरक्षित स्थानमा रहेको, राहत र उद्धारको कार्यलाई प्रभावकारी बनाउन केन्द्र, प्रदेश र स्थानीय तहका सरकारबीच प्रभावकारी सञ्चार र समन्वयका साथ स्रोत र साधनलाई परिचालन गरिएको छ।
प्रभावितहरूको उद्धारका लागि 3वटै सुरक्षा निकाय परिचालन भएको तथा हवाई, स्थल र जल मार्गबाट उद्धारको कार्य जारी रहेको बताउनु भएको छ। प्रभावित र थप खतरामा रहेको क्षेत्रमा पूर्व सूचना प्रणाली सक्रिय बनाएको, सामाजिक सञ्जाल र एसएमएसबाट जोखिमबारे जानकारी गराउने काम भइरहेको बताउनुभयो। राहतका लागि स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय भइरहेको भन्दै उद्धारमा 3वटै सुरक्षा निकाय खटिएको बताउनु भएको छ। सर्लाही र रौतहटमा पानीको निकासाका लागि विभिन्न उपाय अपनाएकाले बिस्तारै पानीको सतह घट्दै गइरहेको जानकारी दिनुभयो। प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मी, औषधि तथा अत्यावश्यक सामग्री पठाइसकिएको जानकारी दिनुभएको छ। बाढी तथा पहिरोले देशभरको अवस्था विकराल रहेकाले विपन्न घाइते भएकाहरूलाई प्रभावकारी उपचार गर्न र बेपत्ताको शीघ्र खोजी गर्न सरकार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले निर्देशन दिनुभएको छ।
विपदबाट भएका घाइतेहरूको प्रभावकारी उपचारको व्यवस्था तत्काल गरोस्। यसभन्दा अगाडि अझ सरकारले जुन किसिमबाट यो चाहिँ समस्या पर्यो, पर्ने बित्तिकै नै जुन राहत र उद्धार गर्यो, त्यसको लागि चाहिँ समिति सरकारलाई चाहिँ प्रशंसा गर्दै हार्दिक धन्यवाद भन्न पनि चाहन्छ, सम्पूर्ण सुरक्षा निकायलाई पनि। र यस सँगसँगै विपदबाट चाहिँ जुन घाइते भए घाइतेहरूको चाहिँ प्रभावकारी उपचारको व्यवस्था गरियोस् र बेपत्ताहरूको चाहिँ शीघ्र खोजी गरियोस् र पीडितहरू छन् उनीहरूको चाहिँ उद्धार उचित ढङ्गबाट गरियोस् र विस्थापितहरूलाई चाहिँ को व्यवस्थापन गर्ने कार्य पनि व्यवस्थापन गर्ने र उनीहरूको पुनर्स्थापना गर्ने काम पनि यथाशीघ्र गरियोस् र सम्भावित जोखिमहरू यस बाढी पहिरोबाट जुन खालको महामारीहरू फैलिन सक्ने सम्भावित घटनाहरू छ त्यसमा पनि तदारुकताका साथ सरकारको चाहिँ गम्भीर ध्यान जाओस् र स्वास्थ्यकर्मी र औषधिको चाहिँ तुरुन्तै अब यसको पर्याप्त मात्रामा चाहिँ व्यवस्था गरियोस् भन्ने कुराहरू अहिले समितिबाट सरकारको चाहिँ गम्भीर ध्यानाकर्षण र साथसाथै निर्देशन गर्न चाहन्छ। यसको लिखित रूपबाट हामी पठाउँछौँ नै।
पीडितको उद्धार उचित किसिमले गर्न, विस्थापितलाई यथाशीघ्र पुनर्स्थापन गर्न तथा महामारी फैलन नदिन सम्बन्धित क्षेत्रमा औषधिसहित स्वास्थ्यकर्मी पठाउन समितिले निर्देशन दिएको छ। उर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जल तथा मौसमको अवस्थाबारे जानकारी लिनुभएको छ। आइतबार मन्त्री पुनले जल तथा मौसम विभागमा पुगेर देशभरको मौसमी अवस्थाबारे जानकारी लिनुभएको हो। मौसम सम्बन्धी पूर्वानुमान नहुँदा वर्षातको समयमा समस्या आउने गरेको भन्दै सजग रहन पनि मन्त्री पुनले आग्रह गर्नुभयो। स्थानीय तहदेखि केन्द्रसम्मका जनतालाई मौसम सम्बन्धी जानकारी सामाजिक सञ्जाल, मोबाइल एसएमएस तथा स्थानीय मिडियाको माध्यमबाट दिनुपर्ने मन्त्री पुनले बताउनु भएको छ।
सरोकारवाला निकायहरू जस्तै एसएमएसलाई चाहिँ प्रभावित क्षेत्रलाई मात्रै गर्दैछ भने मेजर मिडियाहरूमा होला, मेजर सुरक्षा निकाय होला, मेजर सरोकारवाला निकाय होला, अलिकति स्केल अप गरेर जस्तै कति कुरो हुन्छ प्रभावित क्षेत्र एक ठाउँ हुन्छ, त्यसलाई चाहिँ जस्तै अलि सेन्सिटाइज गर्नुपर्ने क्षेत्र अर्को हुन्छ। जस्तै भ्याली, राजधानी जहाँ सबै छ त्यहाँ चाहिँ डुबान हुँदै गरेको ठाउँ, पानी पर्दै गरेका ठाउँको मान्छे हाम्रो यहाँ छ, पचासौँ लाख मान्छे यहाँ छ जसको घर त्यहाँ छ भन्दा यहाँबाट चाहिँ हामीले एसएमएस भन्दा पनि एसएमएसका अतिरिक्त त्यस्ता ठाउँहरूमा पुग्यो भने सबैलाई अलिक छिटो गर्ने भनेर हामी प्रभावित क्षेत्रका अतिरिक्त यहाँ हामीले अलिक संवेदनशील सूचना सम्प्रेषण गर्ने मिडिया होला, अरू निकायहरू होला, त्यस्ता ठाउँहरूमा पनि अब चाहिँ हाम्रो मास एसएमएसलाई त्यसमा पनि राख्ने हो कि त्यसो हो भने स्वाभाविक रूपले चाहिँ अलिक धेरै निकायहरू चाहिँ अलिक संवेदनशील भयो भने स्वाभाविक रूपले यो चाहिँ सूचना सम्प्रेषणहरू, सतर्कताको अवस्थाहरू अलिकति चाहिँ चुस्त दुरुस्त हुन सक्छ भन्ने मलाई लाग्यो।
विगतका वर्षभन्दा यस वर्ष मौसम पूर्वानुमान व्यवस्थित देखिएको पनि मन्त्री पुनको भनाइ छ। मनसुन सकिने समय बाँकी रहेकाले सूचना पुर्याउने माध्यम गम्भीर हुनुपर्ने बताउँदै मन्त्री पुनले स्थानीयमा अविश्वासको वातावरण भएको कारण मौसम पूर्वानुमान शाखाले सही सूचना निर्धारित समयमा दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विदेशमा काम गरी फर्किएर स्वदेशमा व्यवसाय गरेर उद्यमी बनेका 6 जना युवाहरूलाई सम्मान गरेको छ। विदेशमा आर्जन गरेको सिप स्वदेशमै परिचालन गरी उद्यमी बनेका 6 जनालाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आइतबार सम्मान गरेको हो। मन्त्रालयले 5 जनालाई 50,000 र 1 जनालाई 1 लाख नगद तथा प्रमाणपत्र सहित सम्मान गरेको छ। मन्त्रालयले उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कारबाट दुबईमा 11 वर्ष बसेर बाराको निजगढमा कान्तिपुर पोल्ट्री बिल्डिङ र फार्म सञ्चालन गरेका नवराज पौडेललाई 1 लाख नगदसहित पुरस्कृत गरेको हो। त्यस्तै उद्यमी राष्ट्रिय पुरस्कारबाट झापाका दीपक चापागाई, भोजपुरका निरबहादुर राउत, सिन्धुलीका एकबहादुर सिङतान, हेटौडाका मनोज कुमार भारती, कैलालीका त्रिलोक पनेरू र एकजना महिला उद्यमी झापाका शर्मिला अधिकारीलाई पुरस्कृत गरेको हो। यसैबीच सम्मानित उद्यमीहरूले मन्त्रालयले गरेको सम्मानले थप हौसला मिलेको बताएका छन्। विदेशमा गएर काम सिक्न र स्वदेशमा उद्यमी बन्न उनीहरूले आग्रह गरेका छन्। युएईमा ब्युटी पार्लरको काम गरेकी शर्मिला अधिकारीले किर्तिपुरमा राम लक्ष्मण कृषि फार्म, राउत एन्ड सन्स बहुउद्देश्य कृषि तथा पशुपालन फार्म सञ्चालन गर्दै आएको बताउनु भएको छ। 150 रोपनीमा अर्गानिक तरकारी खेती गरी यस वर्ष 16 लाख आम्दानी गरेको बताउनुभयो। विदेशमा परिश्रम गरे अनुसार आम्दानी नभएकोले देशमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेपाल फर्की अर्गानिक खेतीतर्फ लागेको बताउनुभयो।
आबुधाबीमा 4 वर्ष बसेँ। त्यहाँ बसेर अर्काको देशमा पसिना दुःख बगाई मेरा साना बच्चाहरू छोडेर गएको थिएँ। त्यहाँ पसिना बगाउने मेहनत गर्नेले मेरो देशमा फर्केर केही गर्न सक्छु भन्ने उद्देश्यले म नेपाल फर्केर आएँ। तरकारी खेतीतिर आकर्षित भएँ। सिद्धान्तको अनुसार मैले सम्पूर्ण काम गरेको छु। यसमा मल अर्ग्यानिकै हुन्छ, गाई भैँसीको मलहरू हाम्रो फार्ममा उत्पादन हुने बिउ नर्सरी हामी आफै उत्पादन गर्छौँ। यसको कुल सुरुमा लागत 15 लाख थियो। त्यसमा विभिन्न खर्चहरू आउँछ। फार्मको लागि आवश्यक पर्ने सबै खर्चहरू त्यसमै छ टेबलमा। दोस्रो तेस्रो वर्ष गरेर पाँचौँ वर्षमा आम्दानी पनि पहिलो वर्ष 16 लाख थियो। विदेशमा भन्दा नेपालमा नै राम्रो आम्दानी भएकोले मैले अत्यन्त खुसी छु र अहिले फार्महरूमा अलिकता लगानी गरेर 150 रोपनी भोजपुरमा गाउँको विकटमा केही गर्ने उद्देश्यले किवी, अलैँची, सिटाके मसरुम पनि लगाइरहेको छु। चुनौतीहरू यदि सरकारले हामीले उत्पादन गरेको सामानको ग्यारेन्टी साथ सामान लिने हो भने हाम्रो देशको कुना कुनाका भूभागहरू बाँझो रहने छैन।
दक्षिण कोरियामा पानी जहाजका पाट पूर्जामा रङ लगाउने काम गर्दै आएका मनोज कुमार भारतीले हेटौडामा फिट वेल गार्मेन्ट सञ्चालन गरी तयारी पोसाक उत्पादन गर्दै आएका छन्। भारतीले आफ्नो गार्मेन्टमा सिप सिकाउने र रोजगारी दिने गरेको बताएका छन्। उद्योगलाई अघि बढाउने क्रममा झोलाको पनि व्यवसायलाई पनि अघि बढाउन लागेको बताउनुभयो।
अहिले आएर मैले 6 वर्ष भयो यहाँ कार्यक्रम मेरो व्यवसाय सञ्चालन गरेको। मेरो चाहिँ गार्मेन्ट व्यवसाय हो। त्यसमा लगभग 90 माथि काम गर्छन्। मेरो चाहिँ सप्लाई भनेको नेपाल पुलिस र सर र यसमा हाम्रो track suit, T shirt, game ड्रेसहरू supply हुन्छ। र अब यो काम गर्दाखेरि मेरोमा चाहिँ काम गर्दा मैले चाहिँ कस्तो गर्छु भने कोही सिक्न आउँछन् भने उनीहरूलाई सिक्न दिन्छु, ती काम दिन्छु फेरि म। जस्तै अहिले लेडिजहरू धेरै आउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, ती काम गर्नुहुन्छ। मेरोमा लगभग काम गर्नेले 40,000 50,000सम्म पनि कमाउँछन्। जस्तै विदेश गएर फर्केर आउनेहरू पनि मेरोमा काम गर्ने छन्। अहिले काम गर्दै जाँदाखेरि सानोबाट सुरु गरेँ। अब मैले मेरो जम्मा 12वटा मिसिनबाट मैले स्टार्ट गरेँ, अहिले 60-70वटा मिसिन छ। सानोबाट कोरियाबाट फर्किने बित्तिकै 3 महिना बसेर केही गरौँ भनेर सुरुवात गरेको, अहिले बढाउँदै जाँदैछु। त्यसबाट अब फेरि बेगतिर जाँदैछु, बेग फ्याक्ट्री पनि राख्दैछु तुरुन्तै।
कार्यक्रमलाई सम्बोधन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले नेपालमा रोजगारीको प्रशस्त सम्भावना रहेको बताउनु भएको छ। देशको जनशक्तिलाई देशमै राख्ने उद्देश्यले सरकारले रोजगारीको अवसर सिर्जना गर्ने बताउनु भएको छ। देशभित्रै उद्यम गर्ने युवाहरूलाई सरकारले सक्दो सहयोग गर्ने बताउनुभयो।
नेपालमा पर्याप्त कामहरू छन्, पर्याप्त सम्भावनाहरू छन्। ती पर्याप्त सम्भावनाहरूलाई सही ढङ्गले उपयोग गर्यो भने नेपालको जनशक्तिलाई नेपालमै प्रयोग गर्न सकिन्छ। नेपालको जनशक्तिलाई आफ्नो देशभित्र परिवारसँग साथमा रहेर देशको विकासमा, देशको परिवर्तनमा महत्त्वपूर्ण योगदान गर्न सकिन्छ भन्ने कुरा व्यवहारता हामीले सन्देश दिन जरुरी छ। हामी पराश्रित मानसिकताबाट मुक्त भएर देशभक्तिको भावनाका साथ, राष्ट्रिय स्वार्थको भावनाका साथ आफूलाई विकास गर्ने र त्यो प्रकारले नेपाली समाजको विकासको लागि प्रयत्न गर्ने कुरा आजको सन्दर्भमा धेरै महत्त्वपूर्ण छ। म सरकारको तर्फबाट भन्न चाहन्छु कि अब समय सही आएको छ, बेला बदलिएको छ कि हामीले हाम्रो देशको जनशक्तिलाई नेपालमै कामका अवसरहरू सिर्जना गर्ने, नेपालको जनशक्तिलाई नेपालमा पर्याप्त मात्रामा परिचालन गर्ने र नेपालको विकासमा योगदान गर्ने बेला आएको छ।
मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच श्रम मन्त्री गोकर्ण विष्टले उद्योगीहरूलाई सम्मान तथा पुरस्कृत गरेका हुन्। रोजगारी सिर्जना, पुँजी लगानी, स्थानीय साधन, आयात प्रतिस्थापन तथा सामाजिक उत्तरदायित्व र योगदानको आधारमा उत्कृष्ट पुरस्कार घोषणा गरेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको विकासका लागि अहिले समय उपयुक्त भएको भन्दै देश विकासमा सबै अगाडि आउनुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय युवा परिषदले आयोजना गरेको संघीय नमुना युवा संसदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल विकासका लागि अहिलेको समय उपयुक्त भएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले विगतका शासकका कमजोरी र निजी स्वार्थले नेपालको विकास हुन नसकेको भन्दै अब त्यस्तो अवस्था नआउने बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूभन्दा देशलाई माथि राख्ने व्यक्तिहरू वर्तमान सरकारमा रहेकाले देश विकासले गति लिने बताउनु भएको छ।
अहिले हामीसँग डेमोक्रेसी छ, अहिले हामीसँग अनुकूल वातावरण छ, अहिले हामी देश विकास गर्न सक्छौँ। देश विकास हिजो हुन सकेन, किन? शक्तिको चुनाव परेर होइन, शासकहरूको कुबुद्धि, अव्यवस्था, गलत स्वार्थ, आफ्ना निम्ति मात्रै सोच्ने, आफ्ना सन्तानका निम्ति मात्रै सोच्ने र शासनमा पुगेपछि वरिपरि तपाईँहरूले देख्नुभएको छ यहाँ किल्ला, लाल किल्ला के हो? त्यो उसको छेउमा पनि किल्ला छ, आगराको छेउमा सिक्री भन्ने ठाउँमा अकबरको किल्ला, लाल किल्ला। अर्को इन्द्रप्रस्थमा पनि किल्ला छ। अथवा जहाँ शासन हुन्छ त्यहाँ किल्ला, शासन टिकाउने एउटा किल्ला। त्यसकारण हामी देश विकास गर्न सक्छौँ। हामीसँग अनुकूल परिस्थिति छ। आजको शासकले कमसेकम यति गरेर शासन गर्ने, संविधान बनिसकेपछि नयाँ संरचनामा निर्वाचित भएको अहिलेको प्रधानमन्त्री आफ्नो सुरक्षाको वरिपरि किल्ला लगाउने होइन।
प्रधानमन्त्री ओलीले देशमा अहिले काम गर्न सक्ने जनसंख्याको बाहुल्यता भएकाले पनि देश विकासका लागि अनुकूल समय भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नमुना युवा सांसदले युवाहरूमा देश कसरी सञ्चालन गर्ने, विकास कसरी गर्ने, त्यसमा सैद्धान्तिक तरिकाहरू के कस्ता हुन्छन् भन्ने कुरा जानकारी दिने बताउनुभयो। साताको पहिलो दिन अर्थात् आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से 0.95 अंकले बढेर 1249.49 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक पनि 0.24 अंकले बढेर 268.57 अंकको बिन्दुमा पुगेर बन्द भएको छ। आइतबार 161 कम्पनीको 10,42,646 किता सेयर खरिद बिक्री भई 28,42,14,000 रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबारको तुलनामा 22,56,67,000ले कारोबारमा गिरावट आएको हो। आइतबार सबैभन्दा बढी कारोबार नागरिक लगानी कोषको भएको छ। नागरिक लगानी कोषको कारोबार आइतबार 2,53,07,000 रुपैयाँ बराबरको भएको हो। त्यस्तै सर्वाधिक कमाउनेमा महुली सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेड भएको छ। महुलीको सेयर मूल्य 9.90% बढेको छ। यता सर्वाधिक गुमाउनेमा मल्टिपर्पोज फाइनान्स कम्पनीका लगानीकर्ताहरू रहेका छन्। मल्टिपर्पोजको सेयर मूल्य 8.27% घटेको छ। आइतबार 11वटै उपसूचकहरूमध्ये 6वटा समूह बढेका छन् भने 5वटा घटेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बाढी तथा पहिरोका कारण देशभरमा 31,113 जना प्रभावित। बेपत्ताहरूको शीघ्र खोजी गरी उपचार तथा तत्काल राहतको व्यवस्था गर्न सरकारलाई समितिको निर्देशन। विदेशमा काम गरी स्वदेश फर्किएर व्यवसाय गर्ने 6 उद्यमीलाई सरकारद्वारा सम्मान। देशमै रोजगारीको प्रशस्त सम्भावना रहेको मन्त्री विष्टको भनाई। र नेपालको विकासका लागि अहिलेको समय उपयुक्त रहेको प्रधानमन्त्री ओलीको भनाई। देशलाई उच्च प्राथमिकतामा राख्नेहरू सरकारमा भएको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।